कुनै व्यक्ति आफ्नो जिन्दगीबाट थाकिसकेको थियो। ऊ हरेक दिन सोच्ने गर्दथ्यो कि जिन्दगी कस्तो पाए, हरेक पीडा मलाई नै हुन्छ, हरेक दुःख मलाई नै हुन्छ, हरेक समस्या मेरो लागि नै हुन्छ। एक दिन एक ठाउँमा बसेर सोचिरहेको थियो कि कस्तो भाग्य हो मेरो, कस्तो जिन्दगी हो मेरो। त्यति नै बेला आँखाको सामने एउटा रुखको ठुटामा एउटा चिलले शिकार पक्रेर आफ्नो खुट्टाले च्यातेर त्यही रुखको ठुटामा बसेर त्यो शिकार खान थाल्यो। जब त्यो मान्छेले देख्छ तब सोध्छ कि कस्तो जिन्दगी बिताइरहेको छ, कस्तो राम्रो जिन्दगी बिताइरहेको। न त्यसलाई खानेको टेन्सन, न पिउनेको टेन्सन, न पढ्नेको टेन्सन। शिकार गर्छ, खान्छ, खुले आम खुल्ला आकाशमा यता उता घुमिरहन्छ सारा दिन। जिन्दगी त यस्तो होस्, जिन्दगी त यसको छ। त्यति नै बेला त्यो मान्छेले पनि मनभित्रभित्रै यस्तो सोध्छ कि मलाई पनि कुनै टेन्सन नहोस्, खानेको टेन्सन नहोस्, पिउनेको टेन्सन नहोस्, कुनै दुःख नहोस्, दुखाइ पिराइ नहोस्। यसरी नै मनमा नै दुई तीन पटक सोध्छ। त्यति नै बेला माथि आकाशमा आवाज आउन थाल्छ, बिजुली चम्किनु थाल्छ र आकाश गर्जिन थाल्छ। आफ्नो जिन्दगीबाट थाकिसकेको थियो र यो मान्छे माथितिर हेर्दै फेरि सोध्छ कि मैले के जिन्दगी पाएँ, हरेक दुःख मलाई नै, हरेक समस्या मलाई, हरेक पीडाहरू मलाई नै छ। फेरि आकाशमा आवाज आउन थाल्छ र त्यो मान्छेले फेरि पनि सोध्छ कि मैले फरक किसिमको सोचेछु, अब म त्यो सोच्दिनँ कि अब म असल मान्छे बन्न चाहन्छु। त्यति सोच्दा नसोच्दै फेरि त्यही चिल खुल्ला आकाशमा घरि यता घरि उता गर्दै हावामा उडिरहेको थियो। सोध्छ कि कस्तो राम्रो जिन्दगी, असल जिन्दगी त यो हो नि, न टेन्सन, न कुनै समस्या, न कुनै दुःख पीडा, जिन्दगी होस् त यस्तो। सारा दिन हावामा उड्छ, घुम्छ, पखेटा चलाउन बन्द गर्छ, सरर हावामा उड्छ। यसो गर्दा गर्दै दिन बित्छ र साँझ हुन लाग्छ र सोध्छ कि मलाई बस्न एउटा घर चाहिन्छ, एउटा ठाउँ चाहिन्छ जहाँ म राति आराम गर्न पाऊँ। र चिलले सानो सानो दाउराका झिझाहरू बटुल्छ, जङ्गलको झुसहरू बटुलेर आफ्नै ठाउँ घर बनाउँछ। एक एक झिझा भेला पारेर तयार पार्छ र रातमा त्यहीँ बस्छ, सुत्छ र सोध्छ। बिहान चाँडै उठेर शिकार पनि गर्छ अनि मोज मस्ती गर्छु र खुल्ला आकाशमा मजाले उड्नेछु, घुम्नेछु। र बिहान हुन्छ र शिकार गर्नलाई खुल्ला आकाशमा उड्न थाल्छ र आकाशबाट तल जमिनतिर कुनै शिकार छ कि भनेर हेर्दै खोज्दै र शिकार देख्यो भने गएर आरामले पक्रेर खान्छु। तर कुनै शिकार पाउँदैन। धेरै समय भइसकेको हुन्छ, शिकार खोजी नै रहेको हुन्छ, तर कुनै शिकार पाउँदैन। र त्यहाँ नजिकै एक जङ्गल हुन्छ र त्यो जङ्गलतिर नै जान्छ। त्यो जङ्गलमा कुनै शिकार खानालाई मिल्छ कि भनेर त्यस ठाउँमा पुगेर पनि धेरै बेर जमिनतिर हेर्छ, खोज्छ, तर त्यहाँ पनि कुनै शिकार पाउँदैन, भेट्दैन। त्यो दिन त्यतिकैमा साँझ हुन्छ र नर्भस हुँदै आफ्नो ठाउँ गुडतिर फर्कन्छ, तर भोकले गर्दा बाटोमा नै थाक्छ र एउटा रुखको ठुटामा बस्छ र ठुटामा बसेको बेला चिलको नजर एक बिमारी शिकारतिर जान्छ र त्यो शिकार उड्न पनि नसक्ने थियो र त्यसलाई पक्रिनको लागि पखेटा भिजाएर जान्छ र समात्छ अनि फेरि चिथरी चिथरी खान्छ र आफ्नो गुडतर्फ सोच्दै जान्छ, बिमारी शिकार खाए यस्तै हो भन्दै आफ्नो गुड पुग्छ र सोच्दै सुत्छ कि बिहान फेरि शिकार खोज्न जान्छु र आफ्नो भोक पुरा मेटाउँछु, सोच्दै सुत्छ। र बिहान हुन्छ र शिकार खोज्नको लागि फेरि खुल्ला आकाशमा उड्न थाल्छ र उडिरहन्छ हावामा, फेरि पनि कुनै शिकार पाउँदैन। थाकिसकेको हुन्छ र पनि जमिनतिर हेरिरहन्छ कुनै शिकार देखिन्छ कि भनेर, तर कुनै शिकार पाउँदैन र फेरि त्यही जङ्गलतिर जान्छ। त्यहाँ कुनै शिकार पाउँछ कि भनेर त्यहाँ पनि कुनै शिकार मिल्दैन र थाकेर एउटा ठुटामा बसेर सोध्छ कि आज पनि कुनै बिमारी शिकार मिल्छ कि, तर सधैँ त्यस्तै दिन कहाँ मिल्नु, कुनै शिकार पाएन र आफ्नो गुडतिर फर्कन्छ र गुडमा पुगेर सोच्दै सुत्छ र सोध्छ कि बिहान चाँडै उठेर शिकार गर्छु र आजको भोक पनि मेटाउँछु। गुडमा सुतिरहेको हुन्छ। राति ठुलो आवाजसँग आकाशमा गर्जिँदै हावाहुरी चल्न थाल्छ र उसको गुड हावाले उडाइदिन्छ र चिललाई पनि हावाले उडाएर लान्छ र जहाँ त्यो चिल झर्छ त्यहाँ भुइँमा एक दाउराको चोखेमा उसको खुट्टा पर्छ र त्यसपछि पनि पानी पर्न सुरु हुन्छ। ठुलो पानी पर्न थाल्छ र त्यो चिल कुनै झ्यासमा लुकेर बसिरहन्छ र बिहानको बेला भएपछि पानी रोकिन्छ र पानी रोकिएपछि सबैतिर हरियाली देखिन्छ र मनमा खुसी हुन्छ र सबै पहिलाको जस्तै देखिन्छ, तर चिल भने पहिलेको जस्तो हुँदैन। उसको खुट्टामा चोट लागेको हुन्छ, खुट्टामा चोखे लागेको थियो। उसले शिकारलाई पक्रनको लागि त्यही खुट्टा प्रयोग गर्थ्यो र चुच्चो ठुरले लुच्दै खान्थ्यो। अघिल्लो दिनदेखि भोकै पनि थियो र फेरि शिकार खोज्दै खुल्ला आकाशमा उड्न थाल्यो, केही कतै बिमारी शिकार पाइन्छ कि भनेर। तर कहाँ मिल्छ र शिकार। र थाकिसकेको थियो आफ्नो खुट्टाको चोट अनि भोकले गर्दा र भुइँमा झरेर बस्छ। र त्यति नै बेला चिलको पनि दिन खराब हुन थालेको थियो। चिललाई अरू चार पाँचवटा कागहरूले पिछा गरिरहेको थियो र चिललाई पनि थाहा हुन्छ कि मेरो पिछा गरिरहेको छ र ऊ भोकै पनि थियो। र यति नै बेला अरू आएर उसलाई ठुङ्न थाल्छ, पक्रिन खोज्छ र अलिक उड्दै अगाडि जान्छ र कागहरूलाई पछाडि छाड्छ, तर फेरि ती कागहरू आइपुगिहाल्छ। चिल भोकाएको पनि थियो, उड्न सक्ने अवस्था थिएन। त्यत्तिकै चिल माथि बसेर ठुरले ठुङ्न थाल्छ र यति बेला यो सोध्छ कि चिलले पखेटा चलाउँदै आकाशको उचाइतिर जान थाल्छ र यति उचाइमा जान्छ कि त्यहाँ पुगेपछि कागको अक्सिजन मिल्न छाड्छ र सास बन्द हुन थाल्छ र त्यहाँबाट काग जमिनमा खस्छ, तर चिल आफै माथि जान्छ। यसो गरेर कागलाई पछि पार्छ, तर अब चिल धेरै थाकिसकेको थियो र उसँग तागत थिएन, भोकै पनि थियो। त्यसैले एक दुई दिन भन्दा भन्दै धेरै दिन भोकै थियो र त्यो दिन आयो कि बिमारी हुन थाल्यो र मृत्यु भयो। हेलो साथीहरू, यो भिडियो मन पर्यो भने please subscribe, share, like and comment गर्नुहोला।